यही छिमेकी राष्ट्र भारतमा हेर्दाखेरि 100 बिघा 200 बिघा जग्गामा एक एकजनाको ग्रिन हाउस छ। त्यसको निकालेको यो प्लान्ट बिरुवाहरू सबै उसले दुबई पठाउँछ, कतार पठाउँछ, पाकिस्तान पठाउँछ भने हामी आफ्नो देशमा चाहिने बिरुवा अन्तबाट ल्याइराखेको छौँ। म त भन्छु राज्यले काहीँ काम नलाग्ने जमिन दियो भने 50-100 बिघा जमिनमा म आफ्नो पैसा हालेर जमिन जग्गा बनाइदिए, सरकारी रुख बनाइदिए भनेर रोपिदिन सक्छु मेरो आफ्नो पैसा। तर यो बाहेक हजुरको मैले 100-200 बिघा जमिनमा किसानहरूलाई ट्र्याक्टर लगेर जोतिदिन्छु, बिउ बिजन दिन्छु, लेमन घाँस लगाऊ भन्छु, सिटोना लगाऊ भन्छु, त्यो घाँस उहाँहरूले काटेर मकामा ल्याउनुहुन्छ, मैले प्रोसेसिङ गर्छु, उहाँहरूलाई पैसा दिन्छु। जडीबुटी सँगसँगै यो पाम खेती हुने रहेछ होइन। त्यस पछाडि मैले यही बिरुवाको मुनि यो पाम खेतीलाई विस्तार गरेको, मैले 5 वर्ष यसमा लागेको हो। 7वटा जति आइटम नेपालभरिलाई पुग्ने गरी छ। माग धेरै ठुलो छ। खालि इन्डियाबाट आउने, रातभरि ल्यायो भोलिपल्ट बेचो, अनि त्यो 15 दिन पछाडि त्यो बिरुवा मर्ने, त्यो सिस्टम होइन। हामीले उत्पादन गरेको बिरुवा तपाईँले लगेर रोप्नु भएपछि 6 महिना पछाडि मऱ्यो भने म रिटर्न गरिदिन्छु। अबको 1 वर्ष पछाडिदेखि हामीले एक्सपोर्ट गर्नै पर्छ। यो प्लान्टहरू पनि एक्सपोर्ट हुन्छ, संसारको बजारमा जहाँ पनि बेच्न सकिन्छ। नेपालमा श्रीखण्ड सायद मैले मात्रै प्रोसेसिङ गर्छु। एउटा रुख काटे बापतमा उहाँलाई मैले 10वटा बिरुवा फ्रीमा दिन्छु, 10वटा बिरुवा उहाँलाई किसानलाई किन्न लगाउँछु, 20वटा बिरुवा उहाँलाई हुर्काएको मलाई प्रमाण चाहिन्छ। दोस्रो साल जरुरी परेको बेला 100 जना एबभ हुन्छन् र 50-55 जना एनी टाइम। मेरो यहाँ रिलेसनको मान्छे कोही हुनुहुन्न भने मैले बगर जमिन खोजेर मैले उहाँबाट आएर यहाँ काम गरेको नि, म काठमाडौँ आएर काम गरेको हो। सानो 10 रुपियाँदेखि लिएर 10,000सम्मको गुलाब बनाइदिनुहोस्। गुलाब कोसँग पाउँछ भन्दा फलानु ठाउँमा पाउँछ भन्ने स्थिति भयो भने त्यसले इम्पोर्ट गर्दैन बिरुवा, त्यो गुलाब किन उही कहाँ जान्छ नि। जस्तो मैले पाम खेती गरेको छु भने गुलाब गर्नेले गुलाब गरिदिनुहोस्।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापा मेचीनगर 14 दुवागढीमा आइपुगेको छु। यो स्थानमा विगत लामो समय अघिदेखि नै सञ्चालनमा रहेको जडीबुटी एग्रो फरेस्ट्री नर्सरी प्राली, यसैगरी कुलायन नेचुरल हर्बल प्रालीको भ्रमणमा यति बेला रहेको छु। यो दुईवटा कम्पनीका सञ्चालक हुनुहुन्छ भरत कुमार बस्नेत। उहाँले विशेष गरेर विभिन्न किसिमका वनस्पतिहरूको बिउ बिजन वा बोट बिरुवाहरूको उत्पादन गर्दै आउनु भएको छ, या भनौँ नर्सरी सञ्चालन गरिरहनु भएको छ भने सँगसँगै विभिन्न किसिमका जडीबुटीहरूको प्रशोधन गर्ने काम पनि गरिरहनु भएको छ। हामीले यो 7 वर्षको रिपोर्टिङको अनुभवमा यो लेभलको फार्म पहिलो पटक देखेको हो भन्दा पनि फरक पर्दैन यो नर्सरीको क्षेत्रमा, यसै गरी जडीबुटी प्रशोधनको क्षेत्रमा। छन त नेपालमा यो लेभलका फार्महरू अरू पनि होलान्, तर अहिलेसम्म हामीले गरेका कार्यक्रमहरू मध्येमा यो चाहिँ नि सम्झनायोग्य, स्मरणयोग्य, एकदमै गौरव महसुस भएको मैले पाएको छु। भरत कुमार बस्नेतले जुन किसिमको अभियान सञ्चालन गरिरहनु भएको छ, यो सबै नेपालीहरूको लागि एकदमै प्रेरणादायी बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यो कार्यक्रमबाट धेरैजनाले उहाँको मिसन, उहाँले गर्नुभएको यो कामको बारेमा आज जानकारी पाउनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यहाँ बोट बिरुवाहरू गन्ने हो भने लाखौँका सङ्ख्यामा छन्। यो ड्रोनबाट पनि तपाईँहरूले हेरिरहनु भएको छ। एउटा निजी वनको कन्सेप्टमा उहाँले यहाँ विभिन्न किसिमका रुखहरूको पनि खेती गर्नुभएको छ। तेजपात, यसै गरी मरिच लगायतका यहाँ धेरै किसिमका बालीहरूको खेती भएको छ। अगरवुडको खेती छ। उहाँले क्रमिक रूपमा यी विषयहरूमा जानकारी गराउनु हुने नै छ। अब म धेरै भूमिका नबाँधिकन भरत कुमार बस्नेतलाई स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते,
रेकर्ड खबरको लागि यो समय छुट्याइदिनु भयो, यसको लागि हृदयदेखि नै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामी त चकित भयौँ तपाईँले गर्नुभएको यो काम देखेर, नतमस्तक भयौँ, छाती एकदमै गौरवले गदगद भएको छु म चाहिँ।
होइन, म पनि अब किसान गरिकन खासै यसरी इन्टरभ्यू दिने गर्नेमा गर्दाखेरि पहिलोपल्ट तपाईँहरू आउनुभयो होला, जसलाई भिजिट गराउन पाएँ, यसमा म खुसी छु।
तपाईँको यो अभियान 21 वर्ष अगाडि सुरु भएको थियो।
हजुर हो,
के सोचेर, के देखेर तपाईँले यो विभिन्न सेक्टरमा विशेष गरेर रुख खेती गर्ने अभियान रहेछ तपाईँको त पहिलादेखि नै, होइन?
हजुर हो, हो,
यहाँ रुखहरू धेरै किसिमका लगाउनु भएको छ।
हजुर हो,
21 वर्ष अगाडि रोपेका रुखहरू यहाँ हामीले देखिसकेका छौँ।
हजुर हो, हो।
यो यात्रा अलिकति बताइदिनुहोस् न।
यस्तो यो बगर काम नलाग्ने मरुभूमि जस्तो ठाउँ थियो। योभन्दा अगाडि एक दुईवटा सेक्टरले काम गरेर पनि यो ठाउँ छोडिया हो। त्यस कारणले मैले यहाँ के गर्न सक्छु कि भनेर मैले खाली बगर लिएर सुरुमा फार्मिङ बिरुवा, ठुलो रुखको बिरुवा चालु गरेँ। त्यस पछाडि हुँदै हुँदै साना बिरुवाहरू हुँदै हुँदै त्यस पछाडि फ्याक्ट्री त मैले पहिलेदेखि इस्टाब्लिस थियो। काम नलाग्ने जमिनलाई नै रुख बिरुवा लगाउँदा एक त वातावरण पर्यावरण हिसाबले राम्रो, अर्को व्यक्तिगत पनि प्रोफिटेबल बिजनेस हो।
आफू त कमाइन्छ कमाइन्छ, सारा संसारलाई उपलब्धिमूलक काम भएको हुनाले मेरो पहिलेदेखि नै यसैमा मिसन थियो, पहिलेदेखि नै मेरो ध्यान यसैमा मात्रै जान्छ। र अहिले पनि म 24 घन्टामा 7 घन्टा 6 घन्टा सुते बाहेक अरू बेला म फार्मिङै हुन्छु। तपाईँले अहिले तपाईँ आउनुभयो, तपाईँ 1 घन्टा पछाडि म कहाँ चेक गर्न आउनुभयो भने तपाईँले मलाई चिन्नुहुन्न कि म लेबर सँगसँगै काम गरिरहेको हुन्छु। मलाई यहाँ आउँदाखेरि को साहु भनेर कसैले पनि हतपति थाहा पाउँदैन, उसले फोन गरेर आएको छ भने म त्यस पछाडि निक्लिन्छु त म थाहा पाउँछ। म यसरी रमाउँछु खेतीमा, त्यस कारणले मैले पहिलेदेखि मिसन लागेको हुँ।
21 वर्ष भयो तपाईँले यो यात्रा सुरु गरेको होइन?
हजुर,
21 वर्ष अगाडिको भरत कुमार को हो, आज को हो?
त्यस्तो त अब हेर्ने मान्छेले कसरी हेर्नु भएको छ, मलाई त आफू स्वयं उही नै हो जस्तो लाग्छ होइन। तर जे व्यवसायमा लागे पनि यो बोट बिरुवाको व्यवसाय म आफू गरेको भने आफू आत्मसन्तुष्टि छु, मलाई प्रफिट भनेको त्यो छ होइन। अब यसमा बोट बिरुवा सँगसँगै जीवजन्तु हुर्किएको छ होइन। मैले यो रुखहरू आजभन्दा धेरै वर्ष पहिले काट्नुपर्ने हो, मलाई प्रफिट हुन्थ्यो, त्यही पनि अब काट्ने टाइम भएको छ, काट्नुपर्छ भन्दा मलाई काट्नु मन लाग्दैन होइन। यहाँ भएको जनावरहरू कुनै पनि मैले कसैलाई मार्न दिन्न, छुन दिन्न होइन। म कहाँ यो काम नलाग्ने बगरलाई अहिले सरकारी जङ्गल जस्तो बनाएको छु। र अझै म त भन्छु राज्यले काहीँ काम नलाग्ने जमिन दियो भने 50-100 बिघा जमिनमा म आफ्नो पैसा हालेर जमिन जग्गा बनाइदिए, सरकारी रुख बनाइदिए भनेर रोपिदिन सक्छु मेरो आफ्नो पैसा। तर त्यो बापतमा राज्यले क्या त हाम्रो नामाकरण गरिदियोस् या के गरिदियोस् भन्न चाहन्छु म। मतलब रुख बिरुवामै सबैभन्दा बढी मलाई इन्ट्रेस्ट लाग्ने भएको हुनाले म यसैमा लागिरहेको
त्यही त 21 वर्ष अगाडिको तपाईँ को हो खासमा?
हजुर।
व्यवसायी नै हो अथवा विद्यार्थी हो अथवा अरू केही हो?
अनि विद्यार्थी कालले त निक्लिसकेर व्यवसाय के गरौँ या के व्यवसाय हुन्छ भन्ने मनस्थितिमा पुगेको मान्छे हो म, त्यो रिसर्चको हिसाबमा।
रिसर्चकै।
र त्यस पछाडि त्योभन्दा सुरुमा मैले जडीबुटीको ट्रेडिङ काम गरेँ। ट्रेडिङ गर्दा ओहो यो त जडीबुटी बोरामा हालेर बोरामा बेच्ने काम गलत छ भनेर छोडिदिएँ। त्यस पछाडि सानो डिस्टिलेसन प्लान्ट राखेर यसलाई प्रशोधन गर्नुपर्छ भनेर प्रशोधन गरेँ। प्रशोधन त जङ्गलको माल मात्रै ल्याएर हुँदैन भाइ, खेती गर्नुपर्छ भने त्यस पछाडि मैले खाली जमिन खेती खोज्न थालेँ। त्यस पछाडि त्यो खाली जमिनमा लगाएको बिरुवालाई मैले उत्पादन गरेर प्रशोधन गरेर त्यस पछाडि जो एक्सट्र्याक्ट निकालेँ त्यो एक्सट्र्याक्टलाई मैले एक्सपोर्ट गर्न थालेँ। त्यस पछाडि क्रमिक रूपमा म बढ्दै गएँ। जति पनि खाली जमिन छ मेरो आफ्नो यो केही होइन, यो बाहेक हजुरको मैले 100-200 बिघा जमिनमा किसानहरूलाई ट्र्याक्टर लगेर जोतिदिन्छु, बिउ बिजन दिन्छु, लेमन घाँस लगाऊ भन्छु, सिटोना लगाऊ भन्छु, त्यो घाँस उहाँहरूले काटेर म कहाँमा ल्याउनुहुन्छ, मैले प्रोसेसिङ गर्छु, उहाँहरूलाई पैसा दिन्छु। म आफू नभएर उहाँहरूले सयौँ 200 बिघा जमिनमा यो खालको खेती विस्तार गराएको छु मैले, जो प्रोसेसिङ हुन्छ। त्यस कारणले नै यो खेती विस्तारमै लागिराखेको हो। हजुर,
आज तपाईँले परिचय दिँदाखेरि के भनेर दिनुहुन्छ?
म त किसानै भनेर दिन्छु, भरत कुमार बस्नेत एग्रिकल्चर किसान भनिदिन्छु म, गौरवका साथ भन्छु।
किसान भन्नुहुन्छ, गौरवका साथमा भन्नुहुन्छ होइन?
म कुनै फ्याक्ट्री मालिक, म ठुलो मान्छे भनेर म चाहन्न, म एकदम किसान एग्रिकल्चर एकदम।
परिचय दिने क्रममा किसान हो भन्दाखेरि अलिकति अरूले छिची गर्लान् कि दूर दूर गर्लान् कि भन्ने जस्तो फिल गर्छौँ नि हामी किसानहरूले।
अब त्यस्तो छैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन सर, त्यो होइन।
तपाईँ गौरवका साथमा भन्नुहुन्छ।
एकदम गौरवको साथ भन्छु। र यो मेरो मैले आफूले गरेको मिसन हजुरले भन्नुभयो ठुलो, तर मेरो लागि केही पनि होइन। मैले यहाँभन्दा अगाडि हेर्दाखेरि भने मैले 5 कट्ठा 10 कट्ठा जमिनमा ग्रिन हाउस बनाएको छु भर्खर भने, यही छिमेकी राष्ट्र भारतमा हेर्दाखेरि 100 बिघा 200 बिघा जमिनमा एक एकजनाको ग्रिन हाउस छ। त्यसको निकालेको यो प्लान्ट बिरुवाहरू सबै उसले दुबई पठाउँछ, कतार पठाउँछ, पाकिस्तान पठाउँछ भने हामी आफ्नो देशमा चाहिने बिरुवा अन्तबाट ल्याइराखेको छौँ। कमसेकम यसलाई पहिले फुगाउने मिसन मेरो, त्यस पछाडि यसलाई पनि मलाई एक्सपोर्ट गर्ने। जसरी मैले जडीबुटी प्रशोधन गरेर त्यसलाई एक्सपोर्ट गर्छु, त्यसरी नै अबको एक सालभित्रमा यो भएको प्लान्टहरूलाई एक्सपोर्ट गर्ने उद्देश्यका साथ म लागेको सर।
यो जुन 46 बिघा क्षेत्रफल छ नि तपाईँले गर्नुभएको खेतीको, यसमा तपाईँको पनि जग्गा छ होइन?
हजुर हजुर छ 20, मेरो 20 बिघा हो, मेरो निजी कम्पनीको गरेर 20 बिघा जग्गा बाल सुबोधनी निमावि थियो जतिखेर मैले लिँदा त्यो स्कुलको हो।
कति तपाईँको कति?
5-6 बिघा जग्गा अरू मान्छेहरूको जो लिजमा लिएर काम गरेको छु मैले गर्दा 46 बिघा जग्गा जम्मा मेरो एउटै एरिया 46 बिघाको हो।
लिजमा लिएको चाहिँ कति वर्षको लिजमा छ?
त्यो 30औँ 40औँ वर्ष लाग्यो एग्रिमेन्ट गरेर काम गरेको गरेको
त्यो एग्रिमेन्ट गरेर गर्नुभएको छ। तपाईँले सुरुवात चाहिँ रुख रोपेर गरे हो?
एकदम। यो बगर काम नलाग्ने बिल्कुल बगरलाई मैले रुख रोपेर सुरुवात गरेँ हो। पहिलो साल रोपेको पुरै मरेर गयो, त्यस पछाडि दोस्रो वर्ष क्रमिक रूपमा आफू बसेर खटेर रोपे हो। त्यस पछाडि रुख बढ्दै गइसकेपछि त जमिन मलिलो हुँदै गयो। अहिले आएर जे लगाए पनि हुने भयो र अहिले अन्तको जमिनभन्दा मेरो जमिन राम्रो छ।
अब यो हामीले ड्रोनबाट पनि दर्शकहरूलाई देखाइरहेका छौँ होइन?
हजुर
यसो झट्ट माथिबाट हेर्दाखेरि चाहिँ काहीँको सामुदायिक वन, सरकारी वन जस्तो देखिन्छ, तर यो निजी वन हो।
हजुर हो हो निजी वन एकदम।
यहाँ तपाईँका आफ्नै जीव जनावरहरू छन्, आफ्नै किसिमका चाहिँ यहाँ होइन?
हात्ती आउँछ, हात्ती आएर बस्छ, 2 रात 3 रात हात्ती आएर बस्छ यहाँ।
त्यही त, एउटा व्यक्तिले चाह्यो भने के गर्न सक्दो रहेछ भन्ने किसिमको यहाँ उदाहरण चाहिँ नि हामीले देखिरहेछौँ होइन?
हजुर गर्दा हुन्छ सर, गर्दा हुन्छ, गर्दा हुन्छ।
यो झट्ट हेर्दाखेरि प्राकृतिक रूपमा उमारेको होला, उम्रेका होलान् भनेको जस्तो देखिन्छ, तर सबै तपाईँले रोपेका बिरुवाहरू हुन्।
हो त्यस्तो लाग्छ। हो, मैले रोपे हो, सबै मैले रोपे हो। यो पानीको व्यवस्था सबै मैले गरेँ, नत्र यतिखेर यहाँनिर बगर बाहेक केही थिएन। र यस्तो गर्दा नेपालमा अझै धेरै सम्भाव्यता छ। मेरोभन्दा तलतिर हजारौँ बिघा जमिन छ, सयौँ वर्षदेखि खाली परेको छ होइन। यसरी नै गर्दै जाने हो भने आफू व्यक्ति पनि धनी हुन्थ्यो, राज्यलाई पनि प्रफिट हुन्थ्यो र हराभरा पनि हुन्थ्यो। त्यसै कारणले म भन्छु जडीबुटी खेती र रुख बिरुवामा ध्यान दिएर यो लगाउँदा हुन्छ भन्ने एनालाइसिस गरेर लगायो भने कहिल्यै पनि घाटा जाँदैन।
अनि यो बगरमा तपाईँले यत्रो जोखिम भोग्दै गर्दाखेरि त्यति बेला चाहिँ नि यो साँच्चीकै म भोलि गएर डुब्छु कि फल्छ फल्दैन, यो रुखहरू उम्रिन्छ उम्रिँदैन भन्ने त्यो खालको केही देख्नु भएको थिएन समस्याहरू?
मैले त्यस्तो कल्पनै गरेन।
रोपेपछि फल्छ भन्ने थियो,
फल्छ एकदम कन्फर्म, यो बिरुवा लगाएपछि यतिमा हुन्छ भन्ने म कन्फर्म छु। म अहिले पनि म हजुरलाई भन्छु बगर पुरै बल्ब थिएन, थियो डर थियो हुन्छ भन्ने।
किनभने त्यति बेला बगर थियो, कसैले केही रोपेको थिएन, डर थियो होला नि,
यहाँ वरिपरिको सयौँ वर्षदेखि बस्नुभएको मान्छेहरूले कसैले पनि यहाँ केही पनि हुँदैन भन्नुभएको थियो होइन, तर पत्याएको थिएन।
पत्याएकै थिएन।
तर गर्दा हुन्छ। अहिले उहाँहरू सबैजना भन्नुहुन्छ कसरी यस्तो भयो, हुन गर्दा के हुँदो रहेछ भन्नुहुन्छ यहीँको वरिपरिको मान्छेहरू। उहाँहरूको जमिन अहिले खाली परिरहेछ, मेरो जमिन कहीँ पनि खुट्टा राख्ने ठाउँ छैन। हजुरले हेर्नु, यो 46 बिघा जमिन कहीँ पनि खाली छैन। मलाई अब जमिन कमी भइरहेछ। अबको 2 वर्ष 5 वर्षमा मैले अरू यति नै जमिन लिएर प्लान्टेसन गर्ने सोचमा छु म। त्यसले गर्दा
यो 46 बिघामा जति पनि प्लान्टहरू देखिरहेछौँ यो सबै तपाईँले रोपेका हुन्।
हजुर हजुर मैले रोपे हजुर हो, नेचुरल छैन।
नेचुरल प्लान्टहरू केही पर्सेन्ट होला होइन, नेचुरल कुनै पनि छैन,
नेचुरल भनेको त्यो बाटोबाट हेर्दाखेरि त्यो पिपलको रुख देख्नुहुन्छ, बर पिपल वानली त्यति मात्रै हो यहाँ, त्यो बाहेक यहाँ केही पनि नेचुरल होइन होला।
घाँस झार अलिअलि होला, त्यति हो।
त्यो बाहेक के, त्यही दुईवटा पिपल बर पिपल थियो, त्यो बाटो हेर्दाखेरि बिचमा पुरै काँस घारी मात्रै थियो यहाँ।
यो जङ्गलभित्र, यो निजी वनभित्र के के छ त खासमा?
हजुर हजुर। यसमा तेजपत्ता अहिले फोकस छ मेरो। तेजपत्तामा मरिच लगाएको छु, त्यस पछाडि इकोलिप्टस लगाएको छु। इकोलिप्टस लगाउनुको कारण चाहिँ इकोलिप्टस 12 वर्षमा काट्न हुन्छ र यसको पत्ताबाट मैले तेल निकाल्छु, यो तेललाई प्रशोधन गर्छु। त्यो तेल चाहिँ मैले मिन्ट भन्ने टाउको दुखेको बेला लगाउने दबाई बनाएको छु, त्यसमा यही युज गराउँछु लोकल युजमा, र अलिअलि फिनेलहरूमा जान्छ इकोलिप्टसको पत्ताबाट। र तेजपत्ताको पत्तै बेच्छु र तेल पनि निकाल्छु। तेजपत्तामा भएको मरिचमा बिक्री हुन्छ। 42,000 जम्मा रुखहरू हो टोटलमा मध्येमा। अनि मैले यो 3-4 वर्ष पहिलेदेखि 5 वर्ष तेजपत्ता 11,000 छ, 11,000 बोटहरू छ हजुर।
जस्तो तेजपात कति छ? 11,000 तेजपातका बोटहरू छन् यहाँ, सबै फल दिइरहेछ, म्याच्योर्ड।
सबै मेच्योर्ड, सबै मेच्योर्ड हो, मेच्योर्डहरू हो। त्यसमध्येमा कतिपय मैले आफू काटेर तेल निकाल्छु, कतिपय पत्तै बेच्छु मैले होइन।
मरिच कति छन्?
मरिच लगभग 8,000 होला, 8,000 छ मरिच लागिरहन्छ, फलिरहेछ, मरिच फल्छ।
8,000, त्यहाँबाट पनि लागिरहेछ, फलिरहेछ। अरू अरू भन्दै जानुहोस्,
अरू इकुलिप्टस छ, खमारी छ, इकुलिप्टस 18-20 हजार पर्छ।
कति छ त्यो?
अनि खमारी 4,000 जति होला।
ओके, खमारी।
अगरउड छ 5500 होइन, त्यही हिसाबले क्रमिक रूपमै बिरुवाहरू छ। अनि त्यस पछाडि यो बिच बिरुवाको बिचमा यो बिरुवाको मुनि के हुने रहेछ भन्दाखेरि यो जडीबुटी सँगसँगै यो पाम खेती हुने रहेछ होइन। त्यस पछाडि मैले यही बिरुवाको मुनि यो पाम खेतीलाई विस्तार गरेको, मैले 5 वर्ष यसमा लागेको हो। त्यही बिरुवाको मुनिमा यो राम्रो हुने भएको हुनाले यता रुख पनि बढ्यो, मुनिमा यो हुने भयो भने यसलाई पाम खेतीमा विस्तार गरेको छु मैले।
विशेष अहिले नर्सरीमा भनेको तपाईँको पाम उत्पादन हो।
हजुर, पाम छ, स्वामी छ, लगायत बिरुवाहरू, नर्सरीको बिरुवाहरू लगभग 20-25 आइटमहरू मसँग छ, जो 7वटा जति आइटम नेपालभरिलाई पुग्ने गरी छ। अरू बिस्तारो बढाउँदैछु, त्यो हिसाबले लागिरहेको छु।
रुखको सङ्ख्या 42,000 भन्नुभयो होइन?
हजुर हो, लगभग 12 लाख एबभ होला नर्सरी, 12 लाख बिरुवाहरू लगभग, किनभने हजुरको 4 लाख 5 वर्ष अगाडिदेखिको एरिका छ, यो 2 वर्षको सानो एरिकाहरू लगभग 4.5 लाख जति छ, 9 लाख भयो।
अनि नर्सरीमा बिरुवाहरूको सङ्ख्या कति? 12 लाख।
त्यस पछाडि अरू सानो एरिका पाम बाहेक सिपोडिया पाम, रेगिस पाम, रेक्सोना, फोक्सटेल यिनीहरू छ। स्वामी छ 8,000 जति, त्यो हिसाबले गर्दाखेरि 12 लाख माथि छ बिरुवाहरू।
नर्सरीमा पनि विशेष गरेर तपाईँले यो चाहिँ नि अलिकति सजावटसँग गाँसिएर होइन,
हजुर हो, अक्सिजन दिने प्लान्ट र घरमा जसले राख्नुहुन्छ त्यो, हजुर त्यो खालको सामान प्लान्टहरू मैले उत्पादन गरेँ हो।
सजावटको लागि
जो यस्तो यसले एक अक्सिजन बढी दिने पहिलो कुरा, दोस्रो कुरा यो हामीसँग वर्षौँदेखि इम्पोर्ट भएर युज गरिराखिएको बिरुवा रहेछ, हामीले उत्पादन नगरेको मात्रै रहेछ।
किन यसलाई नै जोड गर्नुभयो त?
तेस्रो कुरा यो बिरुवा मर्दैन, एकपल्ट लगाए बिरुवा 4 वर्ष 5 वर्ष 10 वर्षसम्म हजुर टिकिराख्ने भएको हुनाले मैले यो बिरुवालाई बढी प्रस्तुत गरेको।
पाम लगायतका यी अरू।
जस्तै माग यसको धेरै ठुलो छ, माग धेरै ठुलो छ।
माग चाहिँ कस्तो देख्नु भएको छ?
हामीले उत्पादन गरेको सामान नबिक्ला भन्ने होइन, खालि राज्यले के गरेको छ भने क्वारेन्टाइन नभइकन माटोसहितको बिरुवा कुनै पनि देशबाट लिगली ल्याउन पाइन्न भन्ने प्रावधान राखिएको छ, संसारमै लागू भएको नियम हो त्यो। तर हामी कहाँमा चाहिँ खुल्ला बोर्डर भएको कारणले माटोसहितको बिरुवा इलिगल आउने भएको हुनाले त्योसँग कम्पिटिसन गर्न हामीलाई मुस्किल भएको छ। अन्यथा कोकोपिटमा हालेर 10% ट्याक्स तिरेर ल्याएको बिरुवा लिगली जो आउँछ त्योभन्दा हाम्रो बिरुवा राम्रो छ र सस्तोमा हामी बेच्न सक्छौँ। इलिगल बिरुवासँग हामीलाई कम्पिटिसन अप्ठ्यारो छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो रोडहरूमा लगाउने बिरुवाहरू, सजावटका लागि चाहिने जति पनि बोट बिरुवाहरू छन् त्यो नेपालको लागि चाहिने म एक्लैले उत्पादन गरिसकेको छु, मसँगै छ, म सक्छु भनिरहनु भएको छ, बाहिरबाट ल्याउनै पर्दैन, मै छु त भन्नुभएको छ।
हजुर सक्छु, सबै छैन, सकिन्छ, सबै सकिन्छ होइन, पर्दैन, ल्याउनु पर्दैन। जस्तो हजुरको एरिका पाम नेपालमा अहिलेसम्म कसैले एक पिस उत्पादन आफ्नो गरेर यसरी फार्मिङ गरेकै थिएन। खालि इन्डियाबाट आउने, रातभरि ल्यायो भोलिपल्ट बेच्यो, अनि त्यो 15 दिन पछाडि त्यो बिरुवा मर्ने, त्यो सिस्टम होइन। हामीले उत्पादन गरेको बिरुवा तपाईँले लगेर रोप्नु भएपछि 6 महिना पछाडि मऱ्यो भने म रिटर्न गरिदिन्छु, किनभने हाम्रो माटोमा हुर्केको छ, हामीलाई थाहा छ, कन्फर्म छ, अर्ग्यानिक छ, हामीले गोबर मल हालेको छौँ, गहुँत हालेको छौँ, अरू केही युज गरेको छैनौँ, मर्दै मर्दैन। तर अब उहाँको बिरुवा के हुन्छ, इन्डियाबाट आएको बिरुवाहरू हुन्छ नि युरिया हालेर 6 महिनामा बेच्न रेडी गरेर बेचेको हुन्छ, त्यस पछाडि मर्छ। हामी 3 वर्ष नभए बिरुवा बेच्दैनौँ। त्यस कारणले यहाँ र यो लगायत मैले गरे जस्तो नर्सरीको काम अरू धेरैवटा कम्पनीले गर्दा पनि मार्केटको समस्या छैन। मैले 7वटा 10वटा आइटम गरेँ भने यो त हजारौँ आइटम छ भन्ने रिसर्च गरेर अरू योभन्दा फाल्टु 10वटा आइटम एकजनाले गर्नुहुन्छ, अरू 10वटा आइटम एकजनाले गर्नुहुन्छ, गरियो भने हाम्रो बजारलाई पुग्ने गरी उत्पादन गरिएपछि अनि हामी एक्सपोर्ट गर्न लाग्नुपर्छ। अबको एक वर्ष पछाडिदेखि हामीले एक्सपोर्ट गर्नै पर्छ। यो प्लान्टहरू पनि एक्सपोर्ट हुन्छ, संसारको बजारमा जहाँ पनि बेच्न सकिन्छ। सस्तो चाहियो, राम्रो चाहियो,
यो बोट बिरुवाहरू तपाईँको उद्देश्य भनेको एक्सपोर्ट गर्ने हो, नेपाललाई त पुर्याइहाल्नुहुन्छ,
एक्सपोर्ट गर्ने नै हो। पुरा नेपाललाई पुगिसकेपछि एक्सपोर्ट उद्देश्य भनेको एक्सपोर्ट गर्ने नै। एक वर्ष पछाडि म एक्सपोर्ट गर्छु नै। जसरी मैले जडीबुटीलाई एक्सपोर्ट गरेर तेल निकास एक्सपोर्ट गर्दैछु, त्यसको यसको उद्देश्य भनेको मैले एक्सपोर्ट गर्ने नै हो। खालि यसमा फरक के भने माटोमा युज गरेर पठाउन पाइँदैन। कोकोपिटको साटो मैले हजुरलाई देखाएँ चाहिँ पिटमोस भनेर काठको धुलो र काठको पत्ताको धुलो डस्ट बनाएर त्यसमा निकालिसकेपछि बेच गरेपछि संसारमा जाने बेच्न सकिन्छ।
माटोसहित ल्याउन पनि पाइँदैन, पठाउन पनि पाइँदैन होइन, देश देश बाहिर।
पठाउन पाइँदैन, हजुर हो, पाइँदैन। क्वारेन्टाइनको कारणले माटो चाहिँ आफ्नो देशको माटो अर्को देशमा पठाउन पाइँदैन।
तपाईँले 5 वर्षदेखि नर्सरी व्यवसाय गर्दै आउनु भएको छ होइन।
हजुर
अब यो बिरुवाहरू त बजारमा गइराखेकै छ, विभिन्न चाहिँ तपाईँले नर्सरीहरूलाई दिनुहुन्छ, आफैले पर्सनल्ली पनि विभिन्न अब निकायहरूसँग समन्वय गरेर यहाँका प्लान्टहरू बाहिर गइ नै राखेको छ।
हजुर हजुर हो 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 हो
यता 21 वर्षदेखि चाहिँ तपाईँले जडीबुटीको प्रशोधनहरू गरिरहनु भएको छ, विशेष गरेर यो इसेन्सियल ओइल भन्छौँ हामी होइन, त्यो उत्पादन गरिरहनु भएको छ।
हजुर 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 हो हो हो।
त्यहाँ तेलमा चाहिँ के के छ?
त्यसलाई विशेष गरेर मेरो श्रीखण्ड हो। नेपालमा श्रीखण्ड सायद मैले मात्रै प्रोसेसिङ गर्छु। यो श्रीखण्ड मेरो प्युठान, रोल्पा, बझाङ, गुल्मी त्यो जिल्लाबाट आउँछ काठ, त्यसलाई हामीले प्रोसेसिङ गर्छौँ। अब यो सालदेखि मैले अगरवुडको प्रोसेसिङ गर्नेमा प्लान्ट राखेको छु, अगरवुड प्रोसेसिङ गर्दैछु। त्यस पछाडि जटामसी आउँछ। अनि यसको नजिकको सामुदायिक वन र निजीहरूमा पचौली खेती, लेमन ग्रास खेती, सिटोनेला, पामारोजा खेती गराएको छ। र यो मेरो भएर युकलिप्टस, तेजपत्ता यिनीहरूलाई प्रोसेसिङ गर्छु मैले। र प्रोसेसिङ गरेको मध्ये 5 देखि 10% तेल नेपालमा बेचिन्छ। नेपालमा बेच्ने भनेको त्यही जस्तो सन्चो जस्तो बन्ने आइटम युज गर्नेमा, अनि हर्बल साबुन बनाउनेहरूमा, फिनलहरू, हर्पिकहरू बनाउने कम्पनीहरूले किन्ने हो। बाँकी तेल सबै मेरो एक्सपोर्ट हुने हो। एक्सपोर्टमा America, German, France, Taiwan, Japan यही कन्ट्रीहरूमा जान्छ हामीको,
नेपालका जडीबुटीबाट बनेका तेल विदेशमा पठाइरहनु भएको छ तपाईँले।
विदेशमा जाने हो, पठाइरहेको छु मैले।
अनि नेपालमै पनि अब विभिन्न किसिमका चाहिँ यो जडीबुटी सम्बन्धी उद्योगहरू छन् होइन, उहाँहरूले पनि बाहिरैबाट ल्याउनु परिराखेको अवस्था छ।
हजुर
तपाईँ फेरि नेपालमै उत्पादन गरेर बाहिर दिइरहनु भएको छ, कुरो अलि नमिले है।
यस्तो छ, नेपालमा भएको जडीबुटी उद्योगहरूले ल्याउनु पर्ने तेलहरू भनेको कति त सिन्थेटिक ल्याउनुहुन्छ र कति सस्तो खालको तेलहरू जो हामी कहाँ उत्पादन नहुने खालको ल्याउनु। जस्तो उदाहरणको लागि लेमन ग्रास, लेमन ग्रास हाम्रो जडीबुटी संस्थानले 4000मा बेच्छ, हाम्रो नेपालको माटोमा उत्पादन भएको, र मैले पनि त्यही 4000 लगभगमा एक्सपोर्ट गर्छु हाम्रो माटोमा निक्लेको। तर नेपालकै युज गर्ने कम्पनीहरूले लेमन ग्रास तेल 1200मा ल्याउनुहुन्छ, त्यो सिन्थेटिक हुन्छ, हेर्दा लेमन ग्रासकै फ्लेभर हुन्छ होइन। अब यहाँनिर हाम्रो अर्ग्यानिकदेखि लिएर ल्याब त्यस्तो दह्रो छैन, त्यस्तै युज गर्नेहरूले ल्याउनुहुन्छ। हामीले चाहिँ अर्ग्यानिक मात्रै माल पठाउँछौँ, त्यस कारणले हाम्रो महँगोमा एक्सपोर्ट हुने हो।
जडीबुटी उद्योगहरू बाहेक अन्य कम्पनी संस्थाहरूलाई पनि त यो तेलहरू त आवश्यक पर्छ नि, उहाँहरूले पनि बाहिरबाटै ल्याउने हो, जस्तो औषधि बनाउनै के लागि भयो।
हुन्छ, पर्छ पर्छ होइन। उहाँहरूले यस्तो लेमन होइन, लेमन ग्रास, मेन्था, इकोलिप्टस अनि सिटोनेला योहरू यहीँबाट हामीबाट पनि लिनुहुन्छ, कतिपयले त्यो चलाउनुहुन्छ। त्यसको अलावा अरू हामीसँग नभएको आइटमहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ। र बाँकी महँगो आइटम जस्तो श्रीखण्ड ओइल, जटामसी ओइल यो यहाँ चल्दैन, नेपालमा यसको सामानहरू केही पनि बन्दैन, त्यसले गर्दा त्यो हामी एक्सपोर्ट गर्छौँ।
यो श्रीखण्ड र जटामसीको चाहिँ खेती तपाईँले गर्नुभएको छ कि छैन?
हजुर, खेती गरेको छैन मैले। यो प्युठानबाट आउने श्रीखण्ड भनेको यो 15 वर्षभन्दा पुरानो रुखहरूको मात्रै हो।
जटामसीको हुम्लाबाट आउने हो प्रायः, त्यो यो यहाँको हाम्रो ताप्लेजुङ लगायतमा नि हुन्छ, तर म्याक्सिमम् हुम्लाबाट आउँछ। त्यहाँ खेतीको होइन, जङ्गलकै हो, यो सामुदायिक वनहरूकै हो।
सामुदायिक वनको चाहिँ यो जटामसी र श्रीखण्ड कुन माध्यमबाट कसरी आइपुग्छ तपाईँकोमा?
श्रीखण्ड त सामुदायिक वनको होइन, निजी हो, निजी हो।
त्यो चाहिँ निजी हो।
यो जटामसी मात्रै हो सामुदायिक वनको। सामुदायिक वनको प्युठान, रोल्पा लगायतको जिल्लाहरूमा चाहिँ उहाँहरूले रुख ठेकदारहरूले किन्नुहुन्छ, 50,000 2 लाख रुपियाँसम्म हालेर एउटा रुख किन्नुहुन्छ। त्यस पछाडि उहाँले फर्दर वन कार्यालयबाट प्रोसेस गर्नुहुन्छ, त्यस पछाडि उहाँले त्यसलाई काटेर फिनिसिङ गर्नुहुन्छ, त्यस पछाडि मलाई ल्याएर बेच्नुहुन्छ। त्यो डकुमेन्ट्ससहित मलाई ल्याएर बेच्नुहुन्छ। त्यो डकुमेन्ट्सको आधारमा मैले प्रोसेसिङ गर्छु, त्यो डकुमेन्ट्सको आधारमा मैले एक्सपोर्ट गर्छु। र मैले एउटा रुख काटे बापतमा रुख त उहाँले बेच्नुहुन्छ मलाई, तर मैले उहाँलाई त्यत्तिकै दिँदिनँ। एउटा रुख काटे बापतमा उहाँलाई मैले 10वटा बिरुवा फ्रीमा दिन्छु, 10वटा बिरुवा उहाँलाई किसानलाई किन्न लगाउँछु, 20वटा बिरुवा उहाँलाई हुर्काएको मलाई प्रमाण चाहिन्छ दोस्रो साल, अनि मात्रै म फेरि अगाडि फर्दर त्यो ठेकदारसँग अर्को काम गर्छु, अन्यथा म गर्दिनँ।
अनि मात्रै फेरि सामान लिनुहुन्छ,
कारण जसलाई मैले तेल बेच्छु उसले तैँले एउटा रुखबाट यति काठ निक्ल्यो, यो काठबाट यति तेल निक्ल्यो भने तैँले कतिवटा रुख हुर्काइस् भन्ने कुरो प्रुफ नभइकन अग्लो साल मलाई अर्डर दिँदैन, किन्दैन।
सामान दिँदैन। त्यति चाहिँ सिस्टममा खोज्छन् विदेशीले सामान।
हजुर हो, खोज्छ उसले त्यो डकुमेन्ट्स खोज्छ। त्यस पछाडि सालमा एकपल्ट त्यो मैले फिल्ड उसलाई भिजिट गराउँछु, मैले पोहोर यो रुख काटेँ, यो रुख बापत यति दिएँ भन्ने कुरो निरीक्षण गरेपछि फर्दर अघिल्लो सालको लागि उसले।
त उसले चाहिँ नि भोलिका दिनमा पनि मलाई चाहिँ मालहरू सामानहरू त्यो देशबाट पर्याप्त आओस् भनेर पनि त्यो बजारीकरणको लागि उसले त्यो सोच बनाएको होला होइन?
हजुर हो, त्यो बजारीकरणको लागि पनि हो, पर्यावरणको लागि पनि हो। र जसले एउटा रुख बेचेर 1.5 लाखमा बेच्नुभयो, 1 लाखमा बेच्नुभयो भने उहाँले 20वटा बिरुवा फ्रीमा पाउनु हुँदैछ भने उहाँले पनि सोच्नुहुन्छ, आज मैले 1 लाख 1.5 लाखमा एउटा रुख बेचेँ भने मैले यो बिरुवा रोपेँ भने त मेरो छोराको 15 वर्ष पछाडि त यसले त पचासौँ लाख रुपियाँ लिन्छ, जमिन त मेरो यहीँ छँदैछ भन्ने किन नलगाउने? भनेपछि एउटा रुख काटे बापत 20वटा रुख हुँदा अबको 5 वर्ष पछाडि मेरो जस्तो फ्याक्ट्री 4वटा 5वटा चल्ने गरी पश्चिम नेपालमा उत्पादन हुँदैछ श्रीखण्ड। त्यो हजुरले वन कार्यालयको डाटा लिन सक्नुहुन्छ, सामुदायिक वनबाट बुझ्न सक्नुहुन्छ। तर जति श्रीखण्ड हुँदैछ सबै निजी जमिनमा मात्रै हुँदैछ, निजी खेतमा मात्रै हुँदैछ, सामुदायिक वन छैन।
भनेपछि श्रीखण्डको खेती गर्नुपर्छ। अब
गर्नुपर्छ। तर पश्चिममा, फेरि पूर्वमा हामीले अगरवुड गर्नुपर्छ। पूर्वमा श्रीखण्ड गर्दाखेरि पश्चिमको जस्तो राम्रो प्रोफिट हुने गरी बढेको र त्यसको भित्र चुर आएको देखिएन। त्यो हावापानीको कारणले हो, वातावरण कारणले हो। अगरवुडको फेरि हाम्रो पूर्वमा राम्रो छ, पश्चिममा राम्रो छैन। र हामीलाई पूर्वमा चाहिँ अगरवुडमा राम्रो प्रोफिट छ।
अगरवुडको तेल बनाउनुहुन्छ तपाईँले?
बनाउँछु, अब बनाउँदैछु फर्दर यसपालिदेखि।
त्यसको नि बनाउने त तेलै हो नि होइन?
तेलै हो, तेल हो र काठ पनि बिक्छ त्यसको चाहिँ, त्यो तोलाले बिक्छ। यो श्रीखण्ड भन्दा पनि महँगो बिक्छ त्यो चाहिँ तोलाको हिसाबले।
तोलाको हिसाबले सुन किने जस्तो।
हो, त्यो चाहिँ तोलाले बिक्ने काठ हो। अब त्यसको पनि धेरै वर्षदेखि मान्छेहरू यहाँ लाग्नुभएको छ, तर प्रोसेसिङ गर्ने युनिट कसैले राख्नु भएको छैन। मैले युनिट राखिसकेको छु, ट्रिटमेन्ट पनि गराइसकेको छु मैले। अब 2-4-6 महिनादेखि त्यसको प्रोसेस लाग्छ।
यो पहिलो पटक बाहिर देखाउँदैछौँ हामीले होइन?
हजुर हो, मैले होइन, थाहा छैन, थाहा छैन, थाहा छैन, ठाउँ थाहा छैन।
यो धेरैलाई थाहा छैन नि यो कुरा, यो ठाउँ।
अनि यसरी खेती गरिएको छ भन्ने थाहा छैन, सुन्नुभएको होला वरिपरिले, नभए थाहा छैन, किनभने हामी कहीँ जाँदैनौँ, कहीँ भन्दैनौँ। अब कहिले मेयरहरू आउनुहुन्छ, आफै हेर्नुहुन्छ होइन। अब वनको सचिवहरूलाई र वन विभागको डेफु साहबहरूलाई चाहिँ धेरैलाई थाहा छ, किन उहाँहरूलाई खोज्दै आउनुहुन्छ। जस्तो अहिले विराटनगर वन म प्रदेश 1 को वन सचिव हुनुहुन्छ, उहाँ 2-3 पल्ट आइसक्नु भएको छ। थाहा नपाई आफै आएर भिजिट गरेर यो गर्नुभएको छ भनेर उहाँले मलाई सान्त्वना दिनुभएको छ, यो राम्रो काम गर्नुभएको छ, कसरी हुन्छ यसले बढाउन हामी के सक्छौँ भन्नुभएको छ। त्यसरी डेफु साहबहरू चाहिँ उहाँहरू आउनुहुन्छ प्रायः आफै भिजिटमा।
राज्यको लगानी अनुदान एक रुपियाँ पनि परेको छैन यहाँ, आफ्नो तर्फबाट जति सकिन्छ त्यही हिसाबले गरिरहनु भएको छ।
छैन, अहिलेसम्म ल्याएको छुइनँ। त्यही हिसाबले मात्रै गर्छ। छैन, छैन।
अनि तपाईँले गरेको यो अध्ययन अनुसन्धान ओभरअलमा यो व्यवसाय दुईवटा जुन छ अहिले, कुन राम्रो पाउनुभयो, प्रशोधनपट्टि कि यता बिरुवापट्टि?
हजुर दुइटै ठिक छ। प्रशोधन पनि बिरुवासँग सम्बन्धित हो, खेती नलाइकन त्यो जङ्गलको मात्रै मालले त्यो फ्याक्ट्री चल्दैन।
तपाईँले जे गर्नुभएको छ फिक्स ग्यारेन्टी बजार भएको चिजहरूमै लगानी गर्नुभएको छ।
मात्रै मैले रुख रोप्दा पनि मैले ग्यारेन्टी भएको मात्रै रोपेको छु होइन। यो प्लान्टहरू पनि ग्यारेन्टी बजार भएको प्लान्ट नै हुर्काउँदैछु मैले। नेपालमा बिके बिक्छ, नबिके मैले यसलाई एक्सपोर्ट गर्न सक्छु भन्ने उद्देश्यको साथ म लागेको छु।
यो सबै रुख बोट बिरुवा जति पनि छन् यहाँ वनस्पतिहरू, यो सबै बेच्ने हो भने यहाँ कति मूल्य बराबरका होला?
हजुर हजुर, पैसा धेरै होला सर, धेरै हुन्छ,
अनुमान गरौँ न एकचोटि, यसो सुनाइदिउँ न दर्शकहरूलाई, कति होला यसो तपाईँले केही क्यालकुलेसन पक्कै।
धेरै होला त्यो अहिले छैन, त्यस्तो यहाँ क्यालकुलेसन गरेको छैन, काटेकै छुइनँ, लगाउने मात्रै काम भइरहेछ। अब यसपालिदेखि यो बिरुवा चाहिँ बेच्नुपर्ने हो होइन।
जस्तो यो अगरवुड एउटैको कति पर्छ? एउटै रुखको,
अब हुनुपर्ने हो 2-3 लाखभन्दा बढी आउनुपर्ने हो एउटा प्रोसेसिङ हुँदाखेरि।
एउटा रुखको 2-3 लाख आउँछ।
अब किनभने जसले इनोकुलेसन गरेको छ उसले 5 किलो आउँछ कम्तीमा एउटा रुखबाट भनेको छ उसको हिसाबले। अब कम्तीमा एउटा 1 किलो माल भनेको 5 लाख भारूभन्दा बढीमा बिक्छ इन्डिया बेच्दाखेरि पनि होइन। त नर्मल छ, त्यसमा नर्मल 1 लाख रुपियाँ भए पनि आपत्ति छैन, किसानलाई फाइदा छ।
त्यस्ता त तपाईँसँग 5500वटा छन्, 5500वटा छन्।
म नि किसानै हो, सबै काटमेल भयो, सबै इनोकुलेसन गरिसकेको छु मैले त।
फेरि सबै काट्ने बेलै भइसकेको छ। अनि त्यो अगरउडकै मात्रै हिसाब गर्ने हो भने पनि यहाँ त अब एकदमै धेरै भइसक्यो।
छ, ठिक छ, ठिक छ। तर फेरि मैले यो काट्न लागेको भनेको इनोकुलेसन गरेको 10 वर्ष पुरानो हो। त्यसको अलावा मैले प्रत्येक वर्ष 2 देखि 4 हजार अगरवुडको बिरुवा हुर्काएकै छु। मैले कुनै पनि साल यस्तो छैन बिरुवा नहुर्काएको, कम हुँदैन।
कमी हुन दिनुहुन्न।
मैले काटेको छैन, अब काट्ने मात्रै हो, अब काटेको छैन अब काट्ने हो।
त्यही त यहाँ हामी यो तेजपातहरू कहाँ पठाउनुहुन्छ?
त्यसपत्ता आफूलाई प्रोसेसिङ गर्ने मैले यहीँ काटेर प्रोसेसिङ गर्छु, तेल बनाउँछु, बाँकी बनाएर बाँकी यो तेजपत्ता इन्डिया लानेहरूले मैले बगानै बेचिदिन्छु, उहाँहरूले पत्ता काट्नुहुन्छ, सुकाउनुहुन्छ, आफै लग्नुहुन्छ।
यसको पनि तेल बनाउनुहुन्छ? बनाइरहनु भएको छ? कसरी लिइरहनु भएको छ मूल्य यसको चाहिँ?
यसको हुन्ना मुन्नामै दिने गरेको छु मैले, 20 लाख 25 लाख 30 लाख पत्ता अवस्था हेरेर यति दिन्छु दाइ भन्नुहुन्छ, उहाँले टुङ्गो गर्छ, आफूले काट्छ, आफूले लग्छ।
हरेक वर्ष 20-25 लाखको नर्मल्ली गइराखेको हुन्छ।
नर्मल आफैले उनीहरूले काटेर लाने हो।
मरिच कति उत्पादन हुन्छ?
मरिचको यसपालिदेखि नै हो उत्पादन अलि बढी हुने। मरिच धेरै हुँदैन, 5-7 लाख रुपियाँको मात्रै होला यो साल। मरिचको लागि यो ठुलो रुख काटेर नकाटिकन सेप बढी भएको हुनाले कम प्रफिट भइरहेछ मरिचमा चाहिँ। तेजपत्तामा छ, तर इक्लिप्टस काट्नुपर्ने अवस्था छ।
तेजपात पनि फिक्स बजार, अगरवुड फिक्स, मरिच पनि उत्पादन भयो भने गइ नै हाल्छ होइन?
तेजपत्ता फिक्स बजार, फिक्स फिक्स गइहाल्छ, आपत छैन, केही पनि छैन।
यहाँ पैसा नआउने भने केही पनि छैन।
मैले तपाईँलाई अघि देखाएँ त, मैले सानो सानो यसको हाँगा काट्छु, त्यसको पाउडर बनाइराखेको छु, मलमा युज गरेको छु। पत्तालाई उहाँ अर्को मेसिन राखेको छु, पत्तालाई कटिङ गरेको छु, त्यो गमलाको भित्र त्यो हालेको छु। कोकोपिट मैले युज गर्दिनँ, कोकोपिटको साथको यो काठको ढुटो र पत्ता युज गर्छु, कोकोपिट मैले किन्दिनँ। भनेपछि युज नहुने त केही पनि चिजै छैन सर।
कृषि क्षेत्रमा एक सफल उद्यमी हो तपाईँ, व्यवसायी हो।
त्यस्तो त नभने आत्मसन्तुष्टि छु, त्यसमा गौरव छु, आत्मसन्तुष्टि के छ, त्यसैले म यसमा लागेको छु। नत्र भने म काठमाडौँमा अरू यस्तो व्यवसायहरू धेरै छ जो मेहनत नगरिकन उच्चन्ती कमाउने काम हो, त्यस्तोमा म इन्ट्रेस्ट रहन्न, म कृषिमा मात्रै रमाउने भएको हुनाले नै यसरी गरिरहेको।
यत्रो गर्नु भएको छ तैपनि मैले केही पनि गरेको छैन भन्नुहुन्छ तपाईँ, केही गर्नै भएको छैन।
म आफूलाई त्यस्तो लागेको छैन, गर्न बाँकी धेरै छ, मैले के गर्न सकेको छैन, अब गर्नुपर्छ।
कहाँ हो त तपाईँको मिड पोइन्ट, अन्तिम उद्देश्य कहाँसम्म हो
मिनिमम भनेको कमसेकम यो राज्यलाई पुग्ने गरी कृषि सम्बन्धीको केही आइटम पुगाउँ, त्यस पछाडि यसलाई एक्सपोर्टमा गरौँ। जस्तो तेल सम्बन्धी मैले गरेको म खोज्छु, किन यसलाई आफूलाई चाहिने बनाएर मैले एक्सपोर्ट गर्छु, एक्सपोर्टमा मेरो नाम छ, बाहिरको विदेशीहरूले विश्वास गर्छ। त्यस्तै यो आइटमहरूलाई पनि जसरी हुन्छ एक्सपोर्टमा जानुपर्छ, हामीले नर्सरी आइटममा जानुपर्छ।
नर्सरीको आइटमहरूलाई?
र जति पनि रुखहरू छ नि हजुरको, कुकाठलाई पनि प्रोसेसिङ गरेर एक्सपोर्टै गर्नुपर्छ कि। हामीले अहिले एक्सपोर्ट गरेको छैनौँ काठलाई, यो सिजनल गरेर सानो हल्का खालको काठलाई प्रोसेसिङ गरेर एक्सपोर्टै गर्नुपर्छ। मेरो मिसन त्यहाँसम्म हो।
त्यो मिसन कहिले पुरा हुन्छ अब?
धेरै लाग्दैन, अब 1-2 वर्ष, 2-3 वर्षदेखि, 2 वर्षदेखि हो। नर्सरीको त म गत सालदेखि यही सालदेखि नै एक्सपोर्ट गर्छु। मिस काठको पनि आउँदो सालसम्म लाग्छ।
अहिले सहयोगीहरू कतिजना हुनुहुन्छ यहाँ
छन् मसँग छन् अहिले, जरुरी परेको बेला 100 जना एबभ हुन्छन् र 50-55 जना एनी टाइम रेगुलर, 50-55 जना मान्छे एनी टाइम हुन्छ मसँग।
रेगुलर? तपाईँको बास बढी यहाँ कि काठमाडौँ?
काठमाडौँ नै हो, काठमाडौँ। अहिले यो जस्तो काम बढी भएको टाइममै यहाँ, जस्तो अहिले म 1-1.5 महिनादेखि यहाँ छु, अझै मलाई 1.5-2 महिना यहीँ बस्नुपर्छ। अनि यहाँको उत्पादन हेर्ने बेलामा अब मार्केटको सवालमा फागुन पछाडि मार्केट बेच्ने सवालमा उता बढी बसिन्छ।
अब यहाँ लगानी कति गरियो भनेर यो सोध्नु नै यो गलत प्रश्न हुन्छ होइन?
हिसाबै भएन, हिसाबै भएन, हिसाबै भएन, रोप्ने हो जति भयो गरिरहेछ, त्यस्तो छ, भएको भएकै छ,
यहाँ लगानी भएको भइ छ, यहाँ त्यो लेखाजोखा राख्नु भएको छैन तपाईँले,
भएको छैन, भएको छैन। अब फागुनदेखि चाहिँ मार्केटमा माल गएपछि पैसा आउनु थाल्छ भन्ने आशा हो।
हिसाब राखिन्छ होइन? नेपालमा केही पनि छैन, यहाँ कृषि क्षेत्रमा सम्भावनै छैन, यो दुःख मात्रै हो, यो नहुने क्षेत्र हो, जानुपर्ने भनेको विदेशै हो अब नेपालीले भन्ने खालको ट्रेन्ड बसिसकेको छ। मान्छेहरू अब गएका गएकै छन्, सकियो देश, रित्तियो।
हो,
तपाईँले यहाँ एउटा उदाहरण यो बगरमा यो पैसै पैसा फलाएर देखाउनु भएको छ यहाँ।
त्यस्तो मलाई लाग्दैन सर, गर्नु नसकेर हो। सिम्पल इकोलिप्टसको मसलाको बिरुवा जेठ असारमा वन डिभिजन वन कार्यालयले फ्रीमा बाँड्छ, फ्रीमा दिनुहुन्छ उहाँहरूले। एक बिघामा 1800 बिरुवा अट्छ, 1800मा तपाईँको 1000 बिरुवा बनाउनु हुर्काउनु भयो भने पनि एउटा रुख अहिलेको बजारमा यहाँको प्लाइवुडले मिनिमम 10,000मा किन्छ, 10 वर्षको एउटा रुख मिनिमम 10,000मा किन्छ भने 1000 बिरुवाको 1 करोड रुपियाँ त भयो त 10 वर्षमा। तपाईँको जमिन त खाली परेको छ, तर उहाँहरूले त्यो जमिनलाई त्यो बिरुवा रोप्नेतिर सोच्नुहुन्न। उहाँहरूले त्यो कसरी त्यसलाई कट्ठामा र धुरमा घडेरी परिणत गरेर बेचौँ, अनि एक कट्ठा बेच्यौँ भने सालको यति पैसा आउँछ भनेपछि मलाई त किन काम गर्नु, यही बेचेर खान पुग्छ भन्ने मानसिकताको कारणले यस्तो पैदा भएको हो मेरो बुझाइमा चाहिँ। नगरेर हो, गर्दाखेरि सम्म धेरै ठाउँ छ।
गर्नलाई फेरि आफ्नै जग्गा चाहिन्छ भन्ने पनि होइन रहेछ नि।
छैन छैन छैन, मेरो यहाँ घर होइन, मेरो यहाँ रिलेसनको मान्छे कोही हुनुहुन्न भने मैले बगर जमिन खोजेर मैले उहाँबाट आएर यहाँ काम गरेको नि, म काठमाडौँ आएर काम गरेको हो।
तपाईँले 50-60 वर्षको चाहिँ लिजमा लिनुभएको छ। तपाईँको खास जन्मस्थान कहाँ हो?
मेरो भोजपुर हो,
भोजपुरको मान्छे काठमाडौँ जानुभयो, काठमाडौँबाट यहाँ आउनुभयो, किन यही ठाउँ रोज्नुभयो त?
काठमाडौँ र यहाँ आएर मैले काम गरेँ हो। यहाँ खाली जमिन प्रशस्ति पाइने भएको हुनाले फ्याक्ट्रीको लागि सञ्चालन गर्नको लागि पनि र मेटेरियल चाहिने सामुदायिक वनहरूको अलिक जमिन धेरै भएको हुनाले र सामुदायिक वनमा हुने चाहिँ जडीबुटी खेती चाहिँ जहाँनिर हात्ती बढी लाग्छ त्यो ठाउँमा चाहिँ यो हाम्रो जडीबुटी खेती हुन्छ, हात्तीले खाँदैन। त्यस कारणले यो कमलधाप सामुदायिक वनहरू भन्ने दक्षिण भेल्टको सामुदायिक वनहरू हात्ती धेरै बसिराख्ने, त्यो सामुदायिक हजारौँ बिघा जमिन खाली छ, त्यहाँ रुखै छैन हो, त्यस कारणले मैले राखेको।
अब कृषि क्षेत्रबाट अगाडि बढ्न चाहने नेपालीहरूलाई तपाईँको अन्तिम सन्देश के छ त?
म दुईवटा सेक्टरमा हेर्छु।
अनि हामी छुट्छौँ।
जडीबुटी खेतीमा अध्ययन गरेर काम गर्नुहोस्, असाध्यै प्रफिट छ। प्रशोधन गर्ने आइटममा त अझ धेरै राम्रो प्रफिट छ र र मेटेरियल नै निकालेर र मेटेरियल बेच्ने आइटममा पनि प्रफिट छ। तर नबुझिकन बिउ किन्दाखेरि महँगो पार्ने स्किम लगाएको मान्छेहरूको पछि लागेर बिउ किन्ने महँगो पऱ्यो भने त्यो बिरुवामा तपाईँ डुब्नुहुन्छ। अध्ययन असाध्यै ध्यान दिएर गर्नुपर्ने कुरा त्यो, अरू अन्यथा बुझेर गर्नु भने जडीबुटी सेक्टरमा डुब्नुहुन्न। र यो खाली जमिन तपाईँसँग जति छ, जहाँ छ, गर्मी ठाउँको पहाडको ढुङ्गै ढुङ्गा भएको जमिन किन नहोस्, त्यसमा हुने बिरुवा सिम्पल जे छ त्यही ठाउँमा चिलाउने हुन्छ, चिलाउनेको राम्रो बिरुवा लगाइदिनुहोस्। लामपाते हुन्छ, लामपातेको बिरुवा लगाइदिनुहोस्। इक्विलिप्टस हुन्छ, एक्लो जहाँ हिलसाइड छ, जहाँ त्यो बिरुवा हुँदैन, जसलाई ठन्डी चाउँछ त्यहाँ धुप्पी युज गरिदिनुहोस्, सल्लो लगाइदिनुहोस्, उत्तिस लगाइदिनुहोस् कोटलाइन। भनेपछि यो बराबर प्रफिट अरूले भेट्दैन। केही समय पर्खिनुपर्छ, तर प्लान्टेसन बराबरको प्रफिट अरूमा म चाहिँ देख्दिनँ। हुन त अरूको आफ्नो आफ्नो सोच होला, जग्गा काम गर्नेले जग्गामा देख्नुभएको होला, क्रसर गर्नेले क्रसरमा देख्नुभएको होला, प्लटिङ गर्ने, तर यो बराबर सन्तोष, आत्मसन्तुष्टि हुने र प्रफिटेबल बिजनेस अरू छैन। बाहिर जानु पर्दैन, धेरै छ सम्भावना यहाँ गर्दाखेरि
बिरुवा रोप्यो भने बिरुवाले यो देशमा टिकाउँछ।
प्रफिट दिन्छ, टिकाउँछ। तपाईँ एक बिघा जग्गामा गुलाबको मात्रै बिरुवा उत्पादन गर्नुहोस् न, गुलाब सिम्पल कुरा हो, त्यो अहिले आज यहाँ नपाएर इन्डियाबाट अरू देशबाट गुलाब आइराखेको छ। एक बिघा जग्गामा गुलाबको मात्रै नर्सरी गरिदिनुहोस्, सानो 10 रुपियाँदेखि लिएर 10,000सम्मको गुलाब बनाइदिनुहोस्। गुलाब कोसँग पाउँछ भन्दा फलाना ठाउँमा पाउँछ भन्ने स्थिति भयो भने त्यसले इम्पोर्ट गर्दैन बिरुवा, त्यो गुलाब किन उही कहाँ जान्छ नि। जस्तो मैले पाम खेती गरेको छु भने गुलाब गर्नेले गुलाब गरिदिनुहोस्, एउटा भगमबेली गर्नेले 5 बिघामा भगमबेली खेती गरिदिनुहोस्, उसले सानो 10 रुपियाँमा पनि बगमबेली निकालोस्, 10,000को पनि बगमबेली निकालोस्। भनेपछि मैले 7-8वटा सेक्टर जडीबुटी नर्सरीको गर्दैछु भने यस्तो त हजारौँ सेक्टर छ भने मान्छेलाई कहाँ काम छ? काम कमी छैन नि, नगरेर हो। मेरो बुझाइमा चाहिँ नगरेर हो, हामी अल्छेपन हो, मेहनत कम हो।
हुन्छ ल, एकदमै खुसी लाग्यो, गौरव लाग्यो तपाईँलाई भेटेर। यो वन जुन रूपमा तपाईँले हामीलाई डुलाउनु भयो, यो सबैभन्दा पहिलो कुरा त यहाँ छिर्ने अनुमति दिनुभयो, अवसर दिनुभयो र हामीसँग कमसेकम बसेर आफ्नो अनुभवहरू, आफूले गरेका कामहरू चाहिँ बाहिर ल्याइदिने यो एउटा अवसर हामीलाई जुराइदिनु भयो। यसको लागि चाहिँ नि म तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु।
होइन, म पनि तपाईँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, घुमिदिनु भयो र मलाई लागेको कुरा सुनिदिनु भयो र जे छ अहिलेसम्म मैले कसैलाई यसरी भिजिट गराएर देखाएको थिएँ, देखाइदिनु भयो, यसमा आभारी छु।
धन्यवाद।